सुदुरपश्चिमको विकास प्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन र मोबाइल सहित प्रसारण भइरहेको साँझ 6:30 बजेको दिनेश खबरमा सहकर्मी बिन्दु चन्दसँगै कमल साउदको नमस्कार।
सुरुमा प्रसारणका प्रमुख खबरहरू।
माध्यमिक तहसम्मको अधिकार स्थानीय तहलाई परित्याजन भए पनि कैलालीका शिक्षा क्षेत्रमा झनै अनियमितता मौलायो। विद्यालयमा राजनीतिक हस्तक्षेप बढेपछि काम गर्नै मुस्किल।
आन्तरिक पर्यटन प्रवर्धन भइरहेका बेला सुदूरपश्चिम प्रदेशमा होमस्टे सञ्चालन गर्ने क्रम बढ्दै स्थानीय बासिन्दाहरूको जीवनस्तर फेरिनुका साथै आर्थिक रूपमा पनि सफल बन्न टेवा पुग्दै।
अपनत्व पैदा गर्नका लागि स्थानीय बासिन्दाको सहभागितामा गठन गरिने उपभोक्ता समितिहरू पनि नाफामुखी बन्दै जनश्रमदान समेत नगराएर फाइदा लिने प्रवृत्तिले गुणस्तरीय काममा चुनौती थपिँदै।
सुदूरपश्चिम प्रदेश सभामा उठेका प्रश्नको प्रदेश सरकारले जवाफ नदिएको गुनासो। सुशासन र पारदर्शिताका लागि उत्तर दिनुको सट्टा मौन बसेर प्रदेश सरकार पन्छिरहेको प्रदेशसभा सदस्यको आरोप।
र धनगढी प्रिमियर लिगमा भोलि दुई खेल हुँदै पहिलो खेलमा धनगढी स्टार्स र काठमाडौँ गोल्डन्स तथा दोस्रो खेलमा रूपन्देही च्यालेन्जर र महेन्द्रनगर युनाइटेड भेट्ने।
काष्ठमण्डप ब्रिज कोर्सको बहार, हात हातमा स्कलरसिपको बम्पर उपहार।
काष्ठमण्डप ब्रिज कोर्स अब धनगढीमा।
Bridge course entrance preparation, plus 2 science management, CTEVT preparation, A level ISC AG, staff nurse, HA lab, ANM, CMA forestry, overseer pharmacy.
कक्षा सञ्चालन चैत 25 गतेबाट।
साथै ब्याचलर लेभलका विशेष ट्युसन क्लासका साथमा कम्प्युटर क्लासेसहरू। काष्ठमण्डप एकाडेमी प्राइभेट लिमिटेड, धनगढी 1, Nainadevi road, Kailali. Phone number 091520366, mobile 9848547864 र 9800667214।
रमेश, यता सुन्नु न, पढाइ सँगसँगै लोकसेवाको तयारी गर्ने मन थियो, कहाँ गएर क्लास लिने होला? तयारीका लागि यो धनगढीमा गतिलो इन्स्टिच्युट छैन र भने?
अरे यार, यसको पनि चिन्ता गरेर बस्ने हो त? निजामती कर्मचारीमा खरिदार, नासु, शाखा अधिकृतका तयारी कक्षाहरू Kalika Educational Training Centre and टेक्नोलोजीमा सञ्चालन भइरहेको छ नि। प्राविधिकतर्फ अहेब, अनामी, अमिन, ओभरसियर, स्टाफ नर्स, भेटनरी जेटिएका तयारी कक्षाहरू, ल्याब, सिभिल ओभरसियरका तयारी कक्षाहरू, त्यसै गरी एचए, स्टाफ नर्स, साथै SE package, +2 account, English, maths, physics, केमिस्ट्रीका tuition क्लासहरू, diploma level account, English, finance, म्याथका तयारी कक्षाहरू, त्यसै गरी कम्प्युटरतर्फ basic course, official, page maker, Photoshop, 6 महिने डिप्लोमा, 12 महिने डिप्लोमा, टेलिभिजन, इन्टरनेटका कक्षाहरू पनि भइरहेका छन्। त्यसै गरी हाम्रो यहाँ इङ्ग्लिस, कोरियन, जापानिज ल्याङ्ग्वेज कक्षाहरू।
थप जानकारीका लागि Kalika Educational Training Centre and Technology, Dhangadhi 1, Buddha Mandir, Kailali. सम्पर्क 091521644 र 9848616571।
अब दिनेश खबर विस्तारमा। धनगढीमा जारी सुदूरपश्चिम महोत्सवमा गेटभित्र प्रवेश गर्न दिएको पास कार्डको दुरुपयोग हुँदै गएको छ। दैनिक महोत्सव हेर्न जानका लागि र प्रवेश शुल्कमा सहुलियत गर्नका लागि विभिन्नलाई दिएको पास कार्डको दुरुपयोग हुँदै गएको हो। आयोजक कैलाली उद्योग वाणिज्य संघले विभिन्न राजनैतिक दल, संगठन, पत्रकार तथा अन्यलाई महोत्सव प्रवेशका लागि पास कार्ड दिएको थियो। प्रवेश गर्नेहरूका लागि नै सहुलियत होस् भन्ने दिएको पास कार्डको दुरुपयोग हुने गरेको आयोजकले नै पैसा कार्डमा कडाइका साथ निगरानी गर्न थालेको छ। समृद्ध सुदूरपश्चिमका लागि आर्थिक समृद्धि भन्ने मूल नाराका साथ धनगढीमा कैलाली उद्योग वाणिज्य संघले माघ 21 गतेदेखि फागुन 2 गतेसम्म चल्ने गरी महोत्सवको आयोजना गरेको थियो। एउटालाई दिएको पास कार्डबाट अन्य पनि महोत्सव प्रवेश गर्न थालेपछि आयोजकले कडाइका साथ निगरानी गर्न थालेको हो। महोत्सव सुरु भएको सातौं दिनसम्म 200 भन्दा बढी पास कार्ड नियन्त्रणमा लिएको आयोजक कैलाली उद्योग वाणिज्य संघका अध्यक्ष पुष्पराज कुँवरले बताउनुभयो।
यो पास लगभग हामीले यो अब हामी चेकिङ गर्दाखेरि लगभग 200वटा पास जति अब जुन हामीले राजनीतिक दललाई दिइरहेको थियौँ, राजनीतिक दलको कुनै स्टुडेन्टहरूले ल्याइरहेको छ, सानो सानो बच्चाले र बुढा बुढी आमाहरूले त्यस्तो यस्तोले ल्याइरहेको पास र प्रदर्शन गरेको हामीले स्टाफहरूलाई दिएको पासहरू पनि अब बच्चाहरूको जुन
दललाई दिएको पास कार्डमा विद्यार्थी संगठनले प्रवेश गर्ने गरेको, पत्रकारलाई दिएको पास कार्डबाट पनि अन्य नागरिकले प्रवेश पाएको भेटिएको आयोजकले जनाएको छ। महोत्सव चल्ने अबका बाँकी दिनहरूमा बढी कडाइका साथ निगरानी गरिने समेत आयोजकले जनाएको छ।
देश संघीय संरचनामा गएपछि शिक्षाका 23वटा अधिकार स्थानीय तह प्रत्यायोजन गरिएको छ। तर अहिलेसम्म दैनिक र तालिकाबद्ध रूपमा गर्नुपर्ने शिक्षाका कतिपय काम पनि हुन सकेका छैनन्। अहिले पनि स्थानीय तहमा पठाएका शिक्षाका अधिकार कसरी सञ्चालन हुने भन्ने आम कर्मचारी, स्थानीय र सरोकारवालामा दुविधा छ। तर माध्यमिक तहसम्मको अधिकार स्थानीय तहलाई प्रत्यायोजन भएपछि कैलालीको शिक्षा क्षेत्रमा भने झनै अनियमितता मौलाएको छ। विद्यालयमा हुने हरेक गतिविधिमा स्थानीय तहका जनप्रतिनिधिहरूले हस्तक्षेप गर्न थालेपछि झनै अनियमितता मौलाएको हो। तर स्थानीय तह कार्यान्वयनमा आएको 1.5 वर्ष भन्दा बढी भइसक्दा समेत उनीहरूले शिक्षाको गुणस्तर सुधारका लागि भने योजना बनाउन सकेका छैनन्। सुनौ सहकर्मी नवराज पनेरूको रिपोर्ट।
माध्यमिक तह अर्थात कक्षा 12 सम्मको अधिकार स्थानीय तहलाई प्रत्यायोजन भएपछि कैलालीको शिक्षा क्षेत्रमा झनै अनियमितता मौलाएको हो। अहिले विद्यालयमा हुने हरेक गतिविधिमा निगरानी राख्नुको सट्टा स्थानीय तहका जनप्रतिनिधिहरूले हस्तक्षेप बढाउँदै लगेका छन्। शिक्षक नियुक्ति, सरुवा, छात्रवृत्ति वितरण, विद्यालयको अनुमति, मर्ज, शिक्षाका योजना कार्यान्वयनदेखि हरेक गतिविधिमा जनप्रतिनिधिहरूले हस्तक्षेप गर्न थालेपछि विद्यालय सञ्चालनमै समस्या भइरहेको छ। नेपाल शिक्षक महासंघ कैलालीका पूर्व अध्यक्ष धनबहादुर सिंह।
त्यसको सार्वजनिक लेखा परीक्षण गर्ने र त्यसको मुख्य जिम्मेवारी भनेको शिक्षक अभिभावक। शिक्षक अभिभावक संघको कुनै विद्यालयमा त बैठकै बस्दैन। खालि एउटा प्रक्रिया पुर्याउनलाई तत्कालीन शिक्षा कार्यालयले के गरेको थियो भने यो दोस्रो चौमासिकमा गर्दा अनिवार्य रूपमा सामाजिक परीक्षण गरेको प्रतिलिपि बुझाउनु पर्ने, दोस्रो चौमासिक निकासाका लागि मात्र त्यो एउटा प्रक्रियागत तरिकाले पुर्याउने गरी।
शिक्षा स्थानीय तहमा जाँदा दुई खालको संरचना देखिएको छ। अझ पनि कसले के गर्ने भन्ने अलमल भने कायमै रहेको छ। स्थानीय तहमा अधिकार र गर्नुपर्ने काम गए पनि जिम्मेवारी र साधन स्रोतको बाँडफाटका कुराहरू भने मिल्न सकेका छैनन्। विद्यालय व्यवस्थापन समितिमा पनि सम्बन्धित वडाका वडा अध्यक्षलाई पदेन सदस्य राख्ने व्यवस्था गरिएकाले झनै विद्यालयमा राजनीति बढेको हो। स्थानीय तहहरू आफै सक्षम हुन नसकेकाले पनि शिक्षाको अधिकार कार्यान्वयन गर्न समस्या भइरहेको छ।
स्थानीय तह आफै सक्षम भइसकेको छैन जस्तो लाग्छ, किनभने ऊ अन्यलमा छ, नियम कानुन छैन, हरेक कुराहरू छैन, नयाँ ऐन बन्न बाँकी छ, शिक्षा ऐन पनि अब 1-2 महिना लाग्छ होला अझै। र उनले मात्र के बुझ्यो भने यो शिक्षाको अधिकार हामी हौं, हामीले जे पनि गर्न सक्छौं हाम्रो स्थानीय तहभित्र रहेका विद्यालयमा भन्ने बुझाइ मात्र छ उहाँहरूको। सुधार गर्ने कुराहरूमा, विद्यालयको अनुगमन गर्ने, विद्यालयको हरेक कुराको विकास गर्ने कुरामा न कुनै योजना छ, न त्यतापट्टि स्थानीय तहको ध्यानै गएको छ।
संविधान बनाउँदा विद्यालय शिक्षा सम्पूर्ण स्थानीय तहमा दिने भनेर आयो, तर त्यसका लागि पूर्वाधार कसरी बनाउने भन्ने विषय किटान गरिएको छैन। स्थानीय तहमा शिक्षा शाखाहरू छन्, तर तिनीहरू जनप्रतिनिधिहरूको चाहना बमोजिम चल्न बाध्य छन्। अहिले स्थानीय तहले विद्यालयमा हस्तक्षेप बढाउन बाहेक र शिक्षकको तलब भत्ता मात्र पठाउने गरेका छन्। तर शिक्षाको गुणस्तर बढाउनका लागि भने स्थानीय तहले अहिलेसम्म कुनै काम नै गर्न सकेका छैनन्। शिक्षा विकास तथा समन्वय शाखा कैलालीका शाखा अधिकृत प्रताप धामी।
पुराना कानुनहरू पनि विस्थापित नभएको अवस्थामा आम रूपमा विद्यालयहरूले पनि अब कुन बाटो फलो गरेर जाने, कसरी अगाडि बढ्ने भन्ने कुरामा नै अन्यलता रहेका कारणले गर्दा प्रत्यक्ष रूपमा उहाँहरूले केही देखिने गरी नै रिजल्टमा परिणाम देखाउन सक्ने अवस्था चाहिँ अहिले छैन जस्तो मलाई लाग्छ।
स्थानीय तहसँग शिक्षालाई कसरी प्रभावकारी रूपमा स्थानीय तहमा कार्यान्वयन गर्ने भन्ने निर्णय गर्ने क्षमता पनि देखिएको छैन। धेरै स्थानीय तहले शिक्षाका आफ्नै खाका तयार गरिसकेका छन्, तर शिक्षामाथि राजनैतिक हस्तक्षेप घटाउने भने कसैको पनि योजना रहेको छैन। दिनेश एफएम 93.8 मेगाहर्जका लागि नवराज पनेरू, धनगढी।
आन्तरिक पर्यटन प्रवर्धन भइरहेका बेला सुदूरपश्चिम प्रदेशमा होमस्टे सञ्चालन गर्ने क्रम बढ्दै गएको छ। कैलाली कञ्चनपुरका विभिन्न ठाउँहरूमा होमस्टे सञ्चालन हुन थालेको हो। कैलाली र कञ्चनपुरका आधा दर्जन बढी ठाउँहरूमा होमस्टे सञ्चालन भएका बेला पहाडी जिल्लाहरूमा पनि सञ्चालन गर्न थालिएका छन्। होमस्टे सञ्चालन भएपछि स्थानीय बासिन्दाहरूको जीवनस्तर फेरिएको छ। उनीहरू आर्थिक रूपमा पनि सक्षम बन्दै गएका छन्। होमस्टेको माध्यमले कला संस्कृति जोगाउन पनि सहयोगी भूमिका खेल्दै आएको छ। प्रस्तुत छ यसै विषयमा तयार पारिएको साप्ताहिक स्तम्भ सुन्दर पश्चिम।
नमस्कार, साप्ताहिक स्तम्भ सुन्दर पश्चिममा स्वागत छ। म सीताराम ओझा। कुनै विषय, वर्ग, समुदाय र विशेष पहिचान बोकेका बस्तीहरूमा होमस्टे सञ्चालन गर्ने क्रम बढ्दै गएको छ। आधुनिकताको प्रभावले मौलिकता हराउन थालेका बेला मौलिक पहिचान संरक्षण गर्ने उद्देश्यले होमस्टे सञ्चालन हुन थालेका हुन्। साप्ताहिक स्तम्भ सुन्दर पश्चिममा यसै विषयमा चर्चा गर्नेछौं। सबैभन्दा पहिले होमस्टेका रूपमा कैलालीको भादामा 9 वर्ष अगाडि होमस्टे सञ्चालन गरिएको थियो। थारू समुदायको कला, संस्कृति, परम्परा, वेशभूषाको अध्ययन अवलोकनका लागि भादा गाउँ होमस्टे मुख्य गन्तव्यका रूपमा परिचित हुन थालेको छ। 100% थारू समुदायको बसोबास रहेको गाउँमा वर्षेनी स्वदेशी तथा विदेशी पर्यटकहरू बढ्दै गएका छन्। थारू समुदायको संस्कृति, रहनसहन, परम्परा, वेशभूषाको अध्ययन अवलोकन गर्नका लागि भादा प्रमुख गन्तव्य बन्न थालेको छ। पर्यटकहरू जान थालेपछि स्थानीय बासिन्दाको जीवनशैलीमा पनि परिवर्तन भएको बताउँदै भादा गाउँ पर्यटन विकास तथा व्यवस्थापन समितिका अध्यक्ष लक्ष्मीनारायण चौधरी।
अब यो खास चाहिँ अब होमस्टे सञ्चालन गरेदेखि अब हाम्रो गाउँमा केही परिवर्तन भयो भनेपछि खास गरेर त अब एउटा बोली भाषा होइन, आफ्नो रहन सहन त्यो परिवर्तन भयो र आफ्नो चाहिँ एउटा सफा सुग्घर बस्नुपर्छ, कुन व्यक्तिसँग कसरी बोल्नुपर्छ, पर्यटकहरूलाई कसरी व्यवहार गर्नुपर्छ, ठाउँमा आएका गाउँमा आएका मान्छे कसरी व्यवहार गर्नु, कसरी बोल्नुपर्छ अनि यस्ता कुराहरू र आर्थिकका कुराहरूमा पनि केही मात्रामा सुधार ल्याएको छ। तरकारीहरू, यहाँका खाद्यान्नहरू, यहाँका चाहिँ अब कुखुरा माछाहरू त्यो पनि अब बिक्री यहीँबाट भइरहेछ। त्यसैले यसले चाहिँ परिवर्तन ल्याएको छ, आर्थिक रूपमा पनि गरेको छ। अब हामीले चाहिँ भने अब आफ्नो कला, आफ्नो संस्कृति, त्यो सांस्कृतिक टोलीहरू पनि त्यही चाहिँ उहाँहरूको पनि अब आय स्रोत चाहिँ बनेको छ।
भादापछि कैलालीको घोडाघोडी नगरपालिकामा पनि माघी होमस्टे सञ्चालन गरिएको 4 वर्ष भएको छ। जैविक विविधताको मजासँगै गाउँ पुग्ने पर्यटकहरूले थारू समुदायको परम्परागत संस्कृति, रहनसहन, वेशभूषा, खानपिन बारे जानकारी लिने अवसर पाइरहेका छन्। होमस्टे सञ्चालन भएपछि आय आर्जन समेत वृद्धि भएर स्थानीय बासिन्दाको जीवन स्तर परिवर्तन भएको छ। माघी होमस्टे सञ्चालक समितिका सचिव मानबहादुर चौधरी।
पहिला 14 घर थियो, 14 घरबाट एक घर थपेर 15 घर भएको छ। यो होमस्टेबाट के भयो भनेपछि सबभन्दा पहिले त गाउँघरका मान्छेहरू बोल्न सिके, सबभन्दा कुरा मान्छेसँग डराउने, बोल्न नसक्ने थियो। यो त साहसिलो भयो, साहस चाहिँ भयो होइन, अनि आफू निर्भरता हुनुपर्छ भन्ने हो। यो होमस्टे सञ्चालन गरेर अब सानोतिनो अब पैसाहरू आयोजनहरू पनि भइरहेको हुँदा अब सञ्चालकहरू अलि सन्तुष्टि नै छन्।
कैलालीको बसन्ता क्षेत्रमा पनि हालै आएर होमस्टे सञ्चालन गरिएको छ। होमस्टे सञ्चालन भएपछि निरक्षरहरू साक्षर बन्दै गएका छन् भने उनीहरूले सरसफाईमा पनि ध्यान दिन थालेका छन्। होमस्टे सञ्चालनका समयमा अवलोकन गर्न आउने स्वदेशी तथा विदेशी पर्यटकलाई संस्कृति र परम्परासँग सम्बन्धित सेवा सुविधा उपलब्ध गराउने गरिएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिकाको मझगाउँमा होमस्टे केही वर्षदेखि सञ्चालनमा रहेको अवस्थामा शुक्लाफाटा नगरपालिकाको झलारीमा पनि होमस्टे सञ्चालनमा आएको छ। कञ्चनपुरको बाणी मुक्तकमय शिविरमा पनि केही समय अगाडि होमस्टे सञ्चालनमा ल्याइएको छ। यसले शिविरमा बस्दै आएका स्थानीय बासिन्दाहरू आर्थिक रूपमा पनि सक्षम बन्दै गएका छन्। होमस्टे सञ्चालक समितिका अध्यक्ष जमुना चौधरी।
होमस्टे चलाएपछि होइन अलिकति राम्रो पनि भएको होइन, यस्तो किनकि बालबच्चाहरूको लागि स्कुल पनि राम्रो भएको, खर्च पनि चलिरहेको छ। पाहुनाहरू आयो भने तिनीहरू राम्रोसित बोल्ने, कसरी के गर्ने भनेर पनि तिनीहरू धेरै जसो मान्छेसित पनि बोल्नु सिकिएछ। अब सबैजना यसरी भ्रमण गएछ बेला गाउँमा, त्यहाँ त्यस्तो हामी पनि अब चलाउनु पर्छ भन्ने तिन चारजनाले अब यस्तै समुदायबाट सोच्यौँ अनि त्यस्तो बनाएको छ। पाहुनाहरू आइरहेका छन् सर, अब एक हप्तापछि महिनामा अब आइहाल्छन् सर, तिन चारचोटि पाहुनाहरू आइरहेका छन् अहिले। दर्ता त भएको छैन, दर्ता भइसकेपछि आइरहेको छ।
लोप हुन लागेको सिप, कला, संस्कृति, भाषा, खानपिन, रहनसहनको संरक्षण र सम्वर्धनमा टेवा पुर्याउन होमस्टे सञ्चालन गरिने क्रम बढेको छ। अझ होमस्टे सञ्चालनमा आउने तयारीमै रहेका छन्। होमस्टे सञ्चालनबाट स्थानीय स्तरमा स्वरोजगारको अवसर सिर्जना हुने, गाउँको प्रचार प्रसार हुने, हरेक जात जाति तथा देश र विदेशका नागरिकबीच सद्भाव कायम गर्न पनि मद्दत पुर्याउने गरेका कारण यसले बढावा पाइरहेको छ। हवस् त, साप्ताहिक स्तम्भ सुन्दर पश्चिम सकियो। अर्को हप्ता नयाँ विषयवस्तु लिएर आउनेछौ। नमस्कार।
दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
ल ल बाबु, यता आएर ल, यति मात्र हो अब। खाऊ खाऊ खाऊ।
सिद्धिहाल्यो।
ओहो भाउजू नमस्ते, बाबु त ठूलो भइसकेछ नि, हेर्दा हेर्दै हेर्नु न हलक्कै पो बढेछ, स्कुल जाने भइसक्या रहेछ नि है।
अलि बढ्याछ आजकल, खाना खुवाउन भने आपत्ति हुन्छ भने स्कुल त हाल्ने भने हो नानी, खै कता हाल्ने हाल्ने, कहीँ केही चित्त बुझ्दैन कहीँ केही। होइन, यो धनगढीमा अलि चित्त बुझ्ने मन्टेसरी स्कुल छैन भन्ने नानी।
किन नहुनु भाउजू, हजुरले कस्तो मन्टेश्वरी स्कुल खोज्नु भयो हो क्यार? अब त्यसका लागि हजुरले चिन्ता लिनु पर्दैन। हाम्रै तारानगरमा सुविधा सम्पन्न विद्यार्थीको बाल मनोविज्ञानमा आधारित भएर संस्कार सहित खेल विधिद्वारा पढाइ हुने मन्टेश्वरी स्कुल खुल्या छ नि, हो त्यही भर्ना गरिदिनुहोस् न भाउजू। हजुरलाई नजिक पनि हुने, राम्रो पनि, खाजा खानाको राम्रो व्यवस्था छ। मलाई खुब चित्त बुझ्या छ भाउजू। सरसफाइ नि राम्रो छ, पर्याप्त खेल सामग्रीहरू पनि छन्। मासिक रूपमा बालबालिकाको स्वास्थ्य परीक्षण पनि गरिन्छ। समय समयमा शैक्षिक भ्रमण तथा विभिन्न स्थानीय धार्मिक तथा प्राकृतिक सम्पदाहरूको अवलोकन गराइन्छ। अरू स्कुलको तुलनामा पढाइ नै राम्रो छ भाउजू। मेरा दुवै दाइका छोराहरू त्यतै पढ्छन्।
ए राम्रो रहेछ त। नाम के रे नानी?
Gateway international Montessori school. Saraswati पूजाको दिन भर्ना हुने नानी बाबुलाई त विशेष छुटको व्यवस्था छ नि भाउजू।
हो र नानी, अनि कहाँनिर छ नि यो गेटवे मन्टेसरी स्कुल?
हो त भाउजू, सरस्वती पूजाको दिन ससाना नानी बाबुहरूलाई अक्षराम पनि गराउने व्यवस्था मिलाएको छ रे। तारानगर सत्कार चौक नजिक छ भाउजू।
ए त्यसो भए त म नि आफ्नो बाबुलाई सरस्वती पूजाकै दिन ढिलो नगरी गेटवे मन्टेसरी स्कुलमै भर्ना गरिदिन्छु। छुट नि पाइने, क्वालिटी नि पाइने।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसंग। अपनत्व पैदा गर्नका लागि स्थानीय बासिन्दाहरूको सहभागितामा गठन गरिने उपभोक्ता समितिहरू पनि नाफामुखी बन्दै गएका छन्। स्थानीय स्तरमा हुने विकास निर्माणका काममा सहभागिता जनाउनु भन्नका लागि उपभोक्ता समिति बनाएर काम गर्ने गरिएकोमा उपभोक्ता समितिहरू पनि नाफामुखी बन्न थालेका हुन्। आफ्नो समितिले गर्ने काम निर्माण व्यवसायीलाई दिएर समेत नाफा खाने गरिएको हो। आफै गरेको काममा पनि जनश्रमदान नगर्ने प्रवृत्ति बढ्दै गएको छ। यसले गुणस्तरीय काममा चुनौती थपिँदै गएको कैलालीको गोदावरी नगरपालिकाका जनप्रतिनिधिको गुनासो रहेको छ। सुनौ सहकर्मी सीताराम ओझाको रिपोर्ट।
गरा बिल जति सबै उपभोक्ता समितिबाट भइरहेछन्। अब कालोपत्रेको चाहिँ भर्खर अस्ति 35 लाख रुपियाँ त्यही के गर्ने भन्ने खालको आइरहेको छ। हिउँदमा चाहिँ त्यसो बेला बनायो, पात्र बनाइदियो। अनि अब हामीले त्यसलाई 35 लाख रुपियाँ उपभोक्ता समिति मार्फत गर्ने कि ठेक्का मार्फत गर्ने भनेर चाहिँ हामीले फिक्स गरेका छैन। जुन समितिको छ, मेरो त के छ भने मेरो वार्ड नम्बर 5 मा त पारदर्शी हिसाबले केही छैन। हाम्रो मजाले जुन टोलमा छ नि त्यसै टोलको भेला गराउँछौँ। त्यसै टोलको भेलाबाट चाहिँ जसले गर्ने उपभोक्ता समितिको अध्यक्ष, कोषाध्यक्ष, सचिव हुन्छ। अब हाम्रो प्रक्रिया गर्छ महिला त्यो बनाउने बेला अहिलेसम्म कहीँ विभाजन आएको छैन। त्यो मजाले त्यसरी भए काम गरिरहेको।
गोदावरी नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष कर्ण बहादुर बोहरा विभिन्न कामहरू उपभोक्ता समिति मार्फत गरिरहेको बताउँदै 1 करोड मुनिका आयोजना उपभोक्ता समिति मार्फत गर्न सकिने व्यवस्था भए पनि उपभोक्ता समितिहरू भने नाफामुखी बन्न थालेका छन्। उनीहरू आफ्नो भागमा परेको जनश्रमदान गर्न पनि मन गर्दैनन् भने सम्बन्धित निकायले दिएको रकमबाट नाफा खोज्ने प्रवृत्ति हाबी हुँदै गएको छ। गोदावरी नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष मोहन बहादुर खत्री।
बीचमा कुरो के छ भने जस्तै भने हिजोको दिनमा हामी क्लबको अध्यक्ष हुँदाखेरि सरकारी बजेट आउँदाखेरि हामीले काम गर्दाखेरि सम्पूर्ण गाउँले दाजुभाइ सबैलाई हामी इन्भल्भ गराउँथ्यौँ। अहिले आएपछि हामी अहिले गणतन्त्रमा हुँदाखेरि पनि कुरो के भयो भनेपछि यो यस्तो किसिमको पाइएन। यो उपभोक्ताहरूमा पनि अब त्यो उपभोक्ता समितिमा बसिदिने हो भनेपछि मलाई के हुने हो होइन भन्ने कुराहरू जनताको एउटा पाटो रह्यो क्या, त्यो पनि कमजोर पोइन्ट रह्यो। तर उपभोक्ता समितिमा हामीले एउटा कुरो के छ भनेपछि हामी राजनीति गर्ने जति पनि छन् केन्द्रदेखि स्थानीय तह सबै हामीले कर्तव्य बुझाउन सकेनौँ जस्तो लाग्यो कि कर्तव्य बिर्सिरहेको छौँ जस्तो लागेको छ। हामीले कसरी काम गराउनुपर्छ भन्ने त्यो भएन कि हामी कर्तव्य विमुख भएर।
स्थानीय बासिन्दाको अपनत्वका लागि उपभोक्ता समिति बनाएर उनीहरूलाई कामको जिम्मेवारी दिने परिपाटी रहेको छ। त्यसमा आफ्नो गाउँठाउँमा हुने काम गुणस्तरीय होस् भन्ने चाहना समेत राखिएको हुन्छ। टेन्डर मार्फत गराउँदा घटाघट भएर कम रकममा काम गर्नुपर्ने अवस्था आउने भए पनि उपभोक्ता समितिले लागत अनुमानको पुरै रकम पाउने गरेका छन्। तर उपभोक्ताहरूमा समाजका लागि केही गर्नुपर्छ भन्ने भावना कम हुँदै जाँदा कामको गुणस्तरीयतामा प्रश्न उठ्न थालेको छ। गोदावरी नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष शिवबहादुर विक।
प्रवृत्ति त बढेको छ, तर उपभोक्तालाई जे होस् अब तिनीहरू जिम्मा दियो भने रेखदेख गर्नेदेखि लिएर आफ्नो तिनीहरूलाई दिँदा चाहिँ आफ्नो त हुन्छ। नाफामुखी अब हाम्रो यता त्यसमा हाम्रो यतापट्टि खास देखिँदैन सर होइन। हामीले जिम्मा दियो ल यो चाहिँ गर्नुपर्छ भनेर चाहिँ अब त्यो खासमा चाहिँ रेखदेख गर्नेको पाटोमा बढी हुनुहुन्छ उहाँहरूले। अब झाडी सफा गर्ने रेखदेख गर्ने त्यो चाहिँ बढी हुन्छ। तर जस्तै ग्राइल भयो भने त्यो बाटोमा झाडीहरू हुन्छ, त्यो ग्रास कटिङ भन्ने हुन्छ होइन, त्यो चाहिँ जनताले नै गर्नुपर्छ।
उपभोक्ता समितिका पदाधिकारीले जिम्मेवारी र भूमिकाका विषयमा क्षमता अभिवृद्धि गर्न योजना तर्जुमा प्रक्रिया, भुक्तानी प्रक्रिया, योजनामा समावेशीकरण, सूचनाको हक, सार्वजनिक परीक्षण लगायतका प्रक्रिया पनि पूरा गर्नुपर्ने हुन्छ।
तर अधिकांश उपभोक्ता समितिले सबै प्रक्रिया पूरा नगरेरै काम गर्दै आएका छन्। उपभोक्ता समितिमा बस्न तछाड मछाड गर्ने र काम प्रभावकारी नहुने अवस्थालाई सुधार गर्नतिर लागिरहेको जनप्रतिनिधिहरूको भनाइ छ। गोदावरी नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष हेमराज ओझा।
10-15 लाखका योजनाहरू छन् सिँचाइका, त्यो सम्झौतै नभएको अवस्था, उनीहरू पैसाको अपुगले गर्दा अलिकता पैसा नभएर काम रोकिया छ। सानसाना योजनाहरू त भइसकेका छन्। ग्राभेलको कामहरू भइरहेछ, होमपाइप जडानको काम पनि लगभग सम्पन्न भइसकेको कुरा हो, केही अब बाँकी छ। त्यसपछि गएर सिँचाइका कामहरू पनि यो दुईटा त्यो पनि सम्पन्न भइसकेका छ, ठुला सिँचाइहरू बाँकी छन्।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि सीताराम ओझा, धनगढी।
सुदूरपश्चिम प्रदेश सभाका सदस्यहरूले सभामा उठेका प्रश्नहरूको सरकारले जवाब दिने नगरेको बताएका छन्। सुदूरपश्चिम प्रदेशका विभिन्न समस्याहरूको उठान प्रदेश सभामा हुन्छ, तर सरकारको धारणा नआएको उनीहरूको गुनासो छ। लिखित रूपमा सरकारको धारणा मागेको अभ्यास भने सुदूरपश्चिममा भएको छैन, तर मौखिक रूपमा प्रदेशसभामा उठेका प्रश्नहरूको सरकारको आधिकारिक धारणा आएको सदस्यहरूलाई सम्झना छैन। प्रदेशको सुशासन र पारदर्शिताका लागि सरकारले जिम्मेवारीका साथ जवाब दिनुपर्नेमा उनीहरूको जोड छ। सुनौ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। प्रदेशसभामा सदस्यहरू शून्य तथा विशेष समयमा प्रदेश सरकारको गतिविधि र विभिन्न विषयवस्तु सम्बन्धी कुराहरू सरकारलाई प्रश्न गर्ने गर्छन्। विकास निर्माणमा भएको प्रगति, समसामयिक विषय, प्रदेशका जनतालाई परेका विपद, किसानका समस्या लगायतका विभिन्न विषयमा सरकारलाई प्रश्न प्रदेशसभामा गरिन्छ, तर प्रदेश सरकारले जवाफ नदिएको प्रदेशसभा सदस्यहरू बताउँछन्। प्रदेशसभा सदस्य दुर्गा विक।
कतिपय विषयमा हामीले शून्य समयमा उठाइराखेका प्रश्नहरू छन् जो जनतासँग ठोकिएका छन्, ती प्रश्नहरूको अहिलेसम्म पनि जवाब नआएको अवस्था पनि देखिन्छ। त्यसैले हाम्रो भनाइ के हो भने जो जनतासँग प्रत्यक्ष सरोकार राख्छ, जनतासँग ठोकिन्छ, त्यस्ता खालका कुराहरूको चाहिँ जवाब चाहिँ पनि आउनुपर्छ र संवेदनशील पनि हुनुपर्छ। सिङ्गो सदन पनि संवेदनशील हुनुपर्छ, सिङ्गो सरकार संवेदनशील हुनुपर्छ।
प्रदेशसभामा दुई किसिम लिखित र मौखिक प्रश्न गर्ने व्यवस्था छ। सुदूरपश्चिममा लिखित जवाबको अभ्यास समेत भएको छैन। सदस्यहरूले पनि यो विषयलाई गम्भीरतापूर्वक नलिएको बुझिएको छ। प्रदेशसभामा सरकारलाई राख्ने प्रश्नको विषयमा पनि उनीहरूले अभ्यास नगरेको भन्दै आलोचना हुँदै आएको छ। प्रदेशसभा सदस्य भरत बहादुर खड्का।
यहाँ अहिलेसम्म जवाब दिएको छैन, किनभने भागिराखेको छ। किन भन्दाखेरि धेरै कुरा उठ्छ त जवाब आएको छैन, वान वे भइरहेछ। त्यसैले मैले अघि पनि भने नियमावलीको पनि उल्लङ्घन भएको छ। दुईटा प्रक्रिया छ, लिखित र मौखिक।
प्रदेशका जनताको सार्वजनिक महत्वको विषयमा प्रश्न सोध्ने अधिकार प्रदेशसभा सदस्यहरूलाई छ। प्रदेशसभा नियमावलीको परिप्रेक्ष्य 9 मा प्रश्न र ध्यानाकर्षणको व्यवस्था गरिएको छ। नियमावलीको बुँदा 40 देखि 60 सम्ममा यो विषयमा व्याख्या गरिएको छ। सुदूरपश्चिम प्रदेश सभा नियमावलीमा भएको विषय नै प्रदेश सरकार तथा प्रदेशसभा सचिवालयले प्रयोगमा ल्याउन सकेको छैन। तर सुदूरपश्चिम प्रदेश सभा सचिवालयका कानून अधिकृत तेज प्रकाश जोशीको भनाई यस्तो छ।
सार्वजनिक महत्वको विषयमा मुख्यमन्त्री अथवा कुनै मन्त्रीले सदनमा चाहिँ सम्बोधन गर्न चाह्यो भने त्यो सम्बोधनको समय उहाँलाई चाहिँ उपलब्ध गराउने र सम्बोधनको विषयमा सभामा उपस्थित मान्य सदस्यज्यूहरूले सो सम्बन्धमा प्रश्न गर्न पाउने र त्यो सम्भव भएसम्म त्यही दिन त्यो सम्बोधन गर्ने मन्त्रीले जवाब दिनुपर्ने व्यवस्था एउटा कायम गरिएको छ।
प्रदेशसभा सदस्यले सभामा उठाएका प्रश्नको सभामुखले सचिवालय मार्फत लिखित जवाफ माग्नुपर्ने हुन्छ। त्यो अभ्यास पनि नभएको बुझिएको छ। सभामुखले प्रदेश सरकार र प्रदेश सभा सदस्यहरूमा समन्वयको भूमिका खेल्नुपर्ने हो, तर प्रदेश सभाका सदस्यहरूले सभामुखले पनि रुलिङ गर्न नसकेको गुनासो गरेका छन्।
हामीलाई प्रदेशका जनताले धेरै आश गरिरहेका छन्। हामीले विगतमा पनि यो शून्य समयमा हामीले उठाउने गरेका छौँ, तर यसको जवाब सम्बन्धित निकायबाट कहिले पनि आएको छैन।
प्रदेशसभाका सदस्यहरूले 5 दिन अगाडि लिखित रूपमा प्रश्नको सूचना दिए प्रत्येक बैठकको पहिलो घण्टा सभामुखको आदेश अनुसार प्रश्नको उत्तर दिनुपर्ने हुन्छ। तर सुदूरपश्चिम प्रदेशसभामा प्रश्नोत्तर नभएको बुझिएको छ। केही मन्त्रीहरूले मौखिक रूपमा सभामुखलाई उठेका प्रश्नको जवाब दिएका बताउनुहुन्छ। पुनः प्रदेशसभाका कानून अधिकृत जोशी।
यी प्रश्न उत्तरको सवाललाई नै यो जनहितसँग सम्बन्धित छ, जनताका विषयसँग सरोकार राख्छ, सदनको कुरो हो। सरकार भनेको जनताका प्रतिनिधिहरूबाट गठन हुने हो र सरकारलाई सदनले नियन्त्रण गर्छ र सभासदज्यूहरूले चाहिँ नि सरकारलाई क्वेसन राख्न सक्नुहुन्छ भन्ने यो चाहिँ मौलिक मान्यता हो र विधिकोले पनि विधिको चाहिँ मूल मर्म नै त्यही भावनाले हामीले विशेष समय र शून्य समय सञ्चालन गरेर विशेष समय र शून्य समयमा सरकारप्रति उठान भएका क्वेसनहरूमा माननीय सभामुखज्यूबाट रुलिङ भएछ भने।
प्रदेशमा सुशासन स्थापना र जनतालाई सरकारप्रति विश्वस्त पार्न जवाबदेहिता आवश्यक हुन्छ। प्रदेश सभामा सरकारको काम कारबाहीका बारेमा उठेका प्रश्नको जवाब नपाउँदा प्रदेश सभाका सदस्यहरूका साथै जनताहरूमा पनि सरकारले केही गर्न नसकेको भान हुँदै आएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल सावद, धनगढी।
दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
हाइड्रोसिल भएका बिरामीहरूका लागि निशुल्क शल्यक्रिया सम्बन्धी सूचना। नेपाल सरकार स्वास्थ्य मन्त्रालयको परिपत्र अनुसार हाइड्रोसिल सम्बन्धी शल्यक्रिया निशुल्क भइरहेकाले हाइड्रोसिल भएका बिरामीहरूले सेती अञ्चल अस्पतालको ओपीडी नम्बर 6 मा सम्पर्क राख्नुहुन जानकारी गराइन्छ। नोट: निशुल्क शल्यक्रिया सेवा अवधि 2076 साल असार 25 गतेसम्म। सेती अञ्चल अस्पताल, धनगढी, कैलाली।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी खबर। रुस्लान धनगढी प्रिमियर लिग डिपिएलमा भोलिदेखि खेल शुरू हुँदैछन्। पहिलो दुईवटा खेल हुनेछन्। पहिलो खेलमा धनगढी स्टार्स र काठमाडौँ गोल्डन्स भिड्नेछन्। यस्तो दोस्रो खेलमा रूपन्देही च्यालेन्जर्स र महेन्द्रनगर युनाइटेड खेल्नेछन्। डिपिएलको पुरस्कार राशिमा यसपटक वृद्धि गरिएको छ। प्रतियोगिताको विजेताले 30 लाख नगद पुरस्कार पाउने भएको छ। यस्तै उपविजेताले 12 लाख, तेस्रो हुनेले 4 लाख र चौथो हुने टोलीले 2 लाख नगद पुरस्कार पाउनेछन्। प्रतियोगिताको मोस्ट भ्यालुएबल प्लेयरले सुनको जुत्ता, प्रत्येक खेलका म्यान अफ the म्याचलाई रु 15,000, man of the series, best batsman र बेस्ट बलरलाई समेत पुरस्कारको व्यवस्था गरिने आयोजकले जनाएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीबाट मान्यता प्राप्त प्रतियोगितामा Dhangadhi Stars, Rupandehi Challengers, Mahendranagar United, CYC Attariya, Kathmandu Goldens र विराटनगर किङ्सको सहभागिता रहनेछ। प्रतियोगिताका लागि 5000 दर्शक क्षमताको अस्थायी प्याराफिट निर्माण गरिएको छ। यस्तै आयोजकले दर्शकहरूका लागि टिकट दर लीग चरणमा 50, प्लेअफमा 70 र फाइनलमा 100 तोकेको छ। टिकट बिक्रीको 20% रकम फाप्ला अन्तर्राष्ट्रिय निर्माण अभियान ड्रिम फाप्लालाई छुट्याइने तथा 40% रकम सहभागी टीमलाई प्रदान गरिने जनाइएको छ।
माघ शुक्ल पञ्चमीका दिन मनाइने श्री पञ्चमी विद्याकी देवी सरस्वतीको पूजा आराधना गरी आज धुमधामका साथ मनाइएको छ। वसन्त पञ्चमीका दिन सरस्वतीको पूजा गरे सद्बुद्धि आउने जनविश्वास रहँदै आएको छ। सोही अनुसार पञ्चमीका दिन सरस्वतीको मन्दिरमा पूजा आराधना गर्दै श्रद्धालुहरूले सरस्वतीको पूजा गरेका हुन्। आजकै दिन विद्यालय नबढाएका सासाना बालबालिकाहरूलाई अक्षराम्भ गराइने चलन अनुसार धेरै अभिभावकहरूले आफ्ना नानीहरूलाई गुरु वा शिक्षकको हातबाट अक्षरारम्भ गराएका छन्। धनगढीमा राष्ट्रिय माध्यमिक उत्तर बेहणी, ऐश्वर्या विद्या निकेतन, Aristo English Boarding School, Gurukul Academy, Garden Boarding School, Trinagar मावि, पञ्चोदय मावि, धनगढी मावि, Balvatika Academy, Caspian Academy, Three Star Boarding School, Sharada मावि, Little Flower Boarding School, National International School पराई लगायतले सरस्वती पूजाकै अवसरमा भव्य कार्यक्रम सम्पन्न गरेका छन्। विशेष गरी साहित्यकार, कलाकार, पत्रकार, शिक्षक र विद्यार्थी आफूले कला साधनका वस्तु, कला, कपी, कुर्सी र विद्यान्त्र आदिलाई सरस्वतीका रूपमा पूजा आराधना गर्ने गर्दछन्। तान्त्रिकहरू तन्त्र सिद्धका लागि तारा देवीका रूपमा आराधना गर्ने गर्दछन्।
धनगढी उपमहानगरपालिका वडा नम्बर 2 मिलनचोक स्थित लिटल फ्लावर बोर्डिङ हाई स्कूलको सरस्वती पूजा तथा खेल सप्ताह सम्पन्न भएको छ। एक हप्तासम्म सञ्चालित खेल सप्ताहमा विभिन्न बाधाका खेलकुदहरू खेलाइएको थियो। Cricket, football, volleyball, kabaddi, badminton, दौड, लिली दौड, स्पुन दौड लगायत पूर्व प्राथमिक तहको विभिन्न खेलहरू आयोजना गरिएको थियो। विद्यालयले सर्वोत्कृष्ट विद्यार्थीहरूलाई पनि पुरस्कार प्रदान गरेको छ।
यस्तै कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 5 गेटामा रहेको सरस्वती माध्यमिक विद्यालयको आफ्नो 60औं वार्षिकोत्सव मनाइएको छ। सधैँका वर्ष जस्तै सरस्वती पूजाको अवसरमा परी मनाइने विद्यालयको वार्षिकोत्सव यस वर्ष पनि सोही अवसरमा मनाइएको हो। विद्यालयको वार्षिकोत्सव कार्यक्रम अन्तर्गत माघ 26 गते वर्षभरिका आन्तरिक क्रियाकलाप र खेलकुदका विजेताहरूलाई पुरस्कार वितरणको कार्यक्रम रहेको थियो भने माघ 27 गते सरस्वती पूजाका विभिन्न शीर्षकका छात्रवृत्ति वितरण तथा विद्यालयको वार्षिक प्रतिवेदन प्रस्तुतको कार्यक्रम रहेको थियो।
कैलालीको घोटाघोटी नगरपालिकाका 5 र 7 का स्थानीयवासीहरू विद्युतबाट वञ्चित भएको भन्दै स्थानीयवासीहरू आन्दोलित भएका छन्। घोटाघोटी विद्युत ग्रामीण सहकारी संस्था सुकरले 2069 सालदेखि विद्युत नपुगेका ठाउँका जनतासँग 1500 र 2500 का दरले पैसा उठाएको थियो। आफूहरूबाट पैसा लगेको 8 वर्ष जति भइसक्दा पनि विद्युत नपुर्याएको भन्दै उनीहरू आक्रोशित भएका हुन्। लामो समयदेखि विद्युतबाट वञ्चित हुनु परेको भन्दै घोटाघोटी नगरपालिका 5 र 7 का स्थानीयवासीहरू आन्दोलित भएका छन्। आइतबार वडा नम्बर 5 र 7 को संयुक्त वडा कार्यालय र विद्युत र घोडाघोडी विद्युत ग्रामीण सहकारी संस्थामा तालाबन्दी समेत गरेका छन्। वडा नम्बर 5 र 7 को संयुक्त वडा कार्यालयमा तालाबन्दी गरी त्यहाँबाट विरोध र्याली गर्दै घोटाघोटी नगरपालिकामा स्थानीयहरू पुगेका थिए।
र यो संग्रह त्रैमासिक राष्ट्रिय पत्रिकाको विमोचन कार्यक्रम सम्पन्न भएको छ। सुदूरपश्चिम प्रदेशका सभामुख अर्जुन बहादुर थापाले पत्रिकाको विमोचन गर्नुभएको हो। केशवनाथ योगी प्रधान सम्पादक र डबल बोगटी कार्यकारी सम्पादक रहेको पत्रिकाको पहिलो अंश बजारमा आएको छ।
जाँदा जाँदै यस प्रसारणका प्रमुख खबरहरू पुनः एकपटक।
माध्यमिक तहसम्मको अधिकार स्थानीय तहलाई प्रायोजन भए पनि कैलालीको शिक्षा क्षेत्रमा भने अनियमितता मौलायो। विद्यालयमा राजनीतिक हस्तक्षेप बढेपछि काम गर्न मुस्किल।
आन्तरिक पर्यटन प्रवर्धन भइरहेका बेला सुदूरपश्चिम प्रदेशमा होमस्टे सञ्चालन गर्ने क्रम बढ्दै स्थानीय बासिन्दाहरूको जीवनस्तर फेरिनुका साथै आर्थिक रूपमा पनि सफल बन्न टेवा पुग्दै।
अपनत्व पैदा गर्नका लागि स्थानीय बासिन्दाहरूको सहभागितामा गठन गरिने उपभोक्ता समितिहरू पनि नाफामुखी बन्दै जनसमाधान समेत नगरेर फाइदा लिने प्रवृत्तिले गुणस्तरीय काममा चुनौती थपिँदै।
सुदूरपश्चिम प्रदेश सभामा उठेका प्रश्नको प्रदेश सरकारले जवाफ नदिएको गुनासो, सुशासन र पारदर्शिताका लागि उत्तर दिनुको सट्टा मौन बसेर प्रदेश सरकार पन्छिरहेको प्रदेशसभा सदस्यको आरोप।
र धनगढी प्रिमियर लिगमा भोलि दुई खेल हुँदै पहिलो खेलमा धनगढी स्टार्स र काठमाडौँ गोल्डन्स तथा दोस्रो खेलमा रूपन्देही च्यालेन्जर र महेन्द्रनगर युनाइटेड भिड्ने।
देश दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त दिनेश एफएम 93.8 मेगाहर्जबाट प्रसारण भइरहेको साँझ 6:30 बजेको दिनेश खबर सकियो। अर्को हाम्रो दिनेश खबर राति 10 बजे प्रसारण हुनेछ। तपाईँ दिनेश एफएम सुन्दै गर्नुहोला र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट।